कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ।
कस्तो नि हो, आफ्नो बुढा छैन अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ। यसलाई त यसरी।
अहिले।
तिमी 18, यो 3 वर्षको भयो?
हजुर, 3 वर्ष पुरा भएर 4मा लाग्यो, म 17 पुरा भएर 18 लाग्यो।
ए अब 18मा।
बाबुको भिडियो भएपछि चाहिँ कहाँ आएछु म, यसरी किन घर छोडेर हिँड्छु जस्तो भयो।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि यहाँ गिबिना मगर र गिबिना मगरकी बुहारीको भिडियो लिएर आएको छु। र यहाँ आखिर गएर गिबिना मगरले आफ्नो बुहारीलाई यस्तो अवस्थामा भेटाएकी छिन् र भेटाएपछि उनले यानि कि बुहारीले आफ्नो र आफ्नो श्रीमानको बारेमा यस्तोसम्मको कुरा खुलेर गरेकी छिन् गिबिना मगरकी बुहारीले। र साथीहरू, गिबिना मगरले आफ्नो बुहारीलाई लिएर घरमा आइसकेको छ। त्यो भिडियो पनि हजुरहरूले अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ, अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। हिजो हामी राति अनु बहिनी र म चाहिँ राति 6 बजे हिँडेको, 10:30 बजे चाहिँ मजिनटार आइपुगेको थियो। अनि मजिनटारमा चाहिँ यस्तो नम्बर ट्र्याक गर्दाखेरि चाहिँ मजिनटार देखाएको थियो। हामीले बहिनीलाई, मेरो बुहारीलाई मैले भेट्टाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। अनि त्यही हो, अब उसलाई भेटाएर किन यसरी हिँडेको, एक्कासी झोला बोकेर त्यसरी दराजको सबै सामान निकालेर भनेको मेरो दिमागले केही सोच्नै सकेन, मनमा धेरै कुराहरू खेल्यो। अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ। दिदी म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो, अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ। हेर्नु न ल्यापक्क तासेर अब सरी दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ। यसलाई त यसरी यसरी नि यसरी यसरी ला यसलाई ला राति राति हामीलाई कुदाउने, राति राति। सरी बुबु खाने हो कि? तस्सिन्छ त नि, रुन्छ त। अब यो बच्चै त हो त नि, अब बच्चा जसरी खोज्नुपर्छ। अब के यस्तो मान्छे अनुले उहाँ भाटा बोकेर आउँछ।
बाटोमा त नि।
बच्चा हो क्या यो त मेरो, यो चुचु मुमु खाने बच्चा हो, यो बुबु म्याम खाने बच्चा। आउन है त्यसरी है। हस्, अब जे परे नि मलाई भन्ने है, मलाई भन्ने। अब जे सेयर गरे पनि मैले अहिलेसम्म तिमीलाई केही चिजमा कमी राखेको छु, तिमीलाई मैले कहिले नराम्रो व्यवहार गरेको छु ल भन त।
छैन।
अनि मान्छेले त यसरी निस्केर हिँड्दाखेरि ए घरमा केही गर्यो होला यसले भन्ने नि त, मलाई नि नराम्रो भन्छ नि त। अब जे परे नि
तपाईँले नि नराम्रो भन्छ, मलाई नि नेगेटिभ सोच्ने मान्छेहरूले त मलाई नि सोध्छ नि त, पहिला गयो होला कहाँ गयो होला भन्छ होला। तर म त्यस्तो सोचले हिँडेको होइन।
हो नि
म आफ्नो मनै सम्हाल्न नसकेर नि हिँडेको, दिमागै नभएर। मैले जब यहाँ आयो अनि बल्ल त्यो बाबुको भिडियो भएपछि चाहिँ कहाँ आएछु म, यसरी किन घर छोडेर हिँड्छु जस्तो भयो।
एक्कासी त्यस्तो भयो,
एक्कासी त्यही भयो। धन्न लिन आउनु उस्तै भए त लिन आउनु हुन्थेन होला, अब हजुर बुझ्नु भएर लिन आउनु भयो।
किन नआउने नि
त्यो खुसी मनको कुरा कसले बुझिदिने र त्यो चाहिँ त्यही खुसी लाग्यो। मा कस्तो नि हो, आफ्नो बुढा छैन अनि आफूले आफूले सम्हाल्न सकेन, त्यही भएर हिँडेको।
आमा छोरा यहाँ।
हाम्रो आमा छोरा, मैले 15 वर्षमा छोरा पाएको।
तिमीले कति कति वर्षमा पाएको रे उसलाई? 15 वर्षमा पाएको, 4 वर्षको यत्रो ठुलो गोक्ले छोरा छ है। 15, 16, 17, 18।
18 भयो अहिले।
तिमी 18, यो 3 वर्षको भयो?
हजुर, 3 वर्ष पुरा भएर 4मा लाग्यो, म 17 पुरा भएर 18 लाग्यो।
ए अब 18मा भनेपछि त है यो 17मा 4 वर्षको भनेपछि त 17 18 19 20 20 4 5 6।
हजुर।
तिमी 20 वर्षको हुँदा त यो त 6 वर्षको हुँदो रहेछ। 30 वर्षको हुँदा त तिमी 30 वर्षको हुँदा त यो त 16 वर्ष हुँदो रहेछ।
15।
आमामामा, ए बा, यहाँ त सुरेश हेर्न लासले भाग्यो।
ए हान्न त्यो
यहाँ त मान्नु तिमी प्लेन चढ्न डराउने उहाँ नै हुनुहुन्छ, उहाँ नै हो डराउने। गर्ने आउँदाखेरि त बसमा आयो,
तर म चाहिँ
प्लेनमा चढ्छौ भनेको त म जाँदा त जसो तसो लग्यो कि आउँदा त मानेन।
कहाँ माया लाउँछु त त्यहाँ फेरि।
केटी त मानेन साथीहरू, म त जान्न बरु वाग्दै छेड्दै भयो नि बसमै जान्छु भनेर बसमै आयो, मानेन। उयो हो उसको भिडियो हेर्नु भएको।